निम्ति उपस्थित सम्पूर्ण सम्पूर्ण महानुभावहरूमा फेरि एकचोटि हार्दिक धन्यवाद ज्ञापन गर्दै मैले मेरो शुभकामना मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ आजका हाम्रा कार्यक्रमका अतिथि उत्तरगया गाउँपालिकाका उपाध्यक्ष चमेली गुरुङज्यू। र पक्कै उहाँले भनेको जस्तै नुवाकोट र रसुवा जिल्लाको सङ्गम स्थलका रूपमा परिचित यो बेत्रावती एउटा केवल भौगोलिक रूपमा मात्र नभई ऐतिहासिक दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण स्थान रहेको छ। यहाँलाई जानकारी गराउन चाहन्छु, यो एउटा ऐतिहासिक दृष्टिकोणले पनि एउटा महत्त्वपूर्ण स्थल रहेको छ।
ल हस् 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 ल।
ऐतिहासिक पृष्ठभूमि हेर्दा विक्रम सम्वत 1849मा नेपाल र तिब्बत बिच चाहिँ यो यही किनारमा, बेत्रगङ्गा किनारमा चाहिँ सम्पन्न भएको एउटा व्यापारिक सन्धिको विशेष रूपमा उल्लेखनीय मानिन्छ र त्यही सन्धि नेपाली पक्षले विजय भइसकेपछि यो खुसियालीमा गोरु जुधाएको जुन उत्सव छ त्यो उत्सवलाई चाहिँ हामीले पुस्तौँ पुस्तादेखि चलाउँदै यतिखेर गोसाइकुण्ड युवा क्लबले त्यसलाई इट्टा थप्ने काम गरेको छ र त्यस कारणले यो एउटा बेत्रावतीको एउटा ऐतिहासिक पर्व पनि हो र यो पर्वमा यो रमाइलो माहौलमा यहाँहरू पनि सरिक भइरहनु भएको छ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आजको यस कार्यक्रमलाई रेड बुलले टाइटल स्पोन्सर गरेको छ। फेरि पनि रेड बुललाई धेरै धेरै धन्यवाद र सँगसँगै यहाँलाई अन्तिमसम्म हाम्रो प्रस्तुतिमा रहन आग्रह गर्न चाहन्छौँ। आजको लागि हाम्रो द यात्रा ब्यान्डको पनि प्रस्तुति रहनेछ।
अघि रोडसँग लड्ने यही हो र एउटा
यो सबै कार्यक्रमपछि हाम्रो विशेष साङ्गीतिक कार्यक्रम रहनेछ।
कुन चाहिँ हो?
उहाँहरूको टिम मेम्बरहरू, ब्यान्डको टिम मेम्बर हामीसँग हिजो नै काठमाडौँबाट बेत्रावती आइसक्नु भएको छ।
रगत आइसकेछ
उहाँहरूको प्रस्तुति पनि तपाईँहरूमा राख्ने छौँ।
रगत आयो मासालेको।
लगायत अन्य कलाकारहरूको पनि प्रस्तुति रहनेछ। र यति भन्दै अहिले पनि हामी गोरु जुधाइ नै हेरौँ एकछिन र अझै पनि हाम्रो अन्य कार्यक्रमहरू बाँकी नै रहेका छन्।
कुन चाहिँ भाग छ? कस्तो मुजी रहेछ, छेकेर बसेको मान्छे। हेलो हेलो दाजुहरू, अलिक पछाडि बस्दिनु न, अलिक पछाडि बस्दिनु न।
रगत आइसक्यो यार।
हो पर्यो।
पऱ्यो, त्यो त पर्यो। अघि एकचोटि पर्यो हो नि त त्यहाँ।
र शुभकामना मन्तव्यको क्रममा छोटो अनि मिठो शुभकामना मन्तव्य पेश गरिदिनु हुन आजका हाम्रा कार्यक्रमका विशेष अतिथि विदुर नगरपालिकाका उपप्रमुख श्री प्रभा बोगटीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। माघे सङ्क्रान्तिको अवसरमा श्री गोसाइकुण्ड युवा क्लबले आयोजना गरेको यो बेत्रावतीको ऐतिहासिक पर्व मकर सङ्क्रान्ति मेला तथा गोरु जुधाइ प्रदर्शनी विविध सांस्कृतिक कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका यस गोसाइकुण्ड युवा क्लबका अध्यक्षज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीमाझ उपस्थित हुनुभएका हाम्रो विदुर नगरपालिकाका नगर प्रमुखज्यू, यस्तै कार्यक्रममा उपस्थित हुनुभएका नुवाकोट जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, उत्तरगया गाउँपालिकाका उपाध्यक्षज्यू, कालिका गाउँपालिकाका उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू र यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, बेत्रावती हामीले कुनै चिनाइराख्नुपर्ने नाम होइन।
यिनीहरू मुजीहरूले क्यामेरा फिट गर्न पनि छातीमा है। यो जो सञ्चालकहरू हुन्छ नि उनीहरूले अगाडि देखेर लाइभवाला खोइ सिस्टम बनाएको।
इतिहास, सांस्कृतिक, धार्मिक र मौलिक पक्षले भरिपूर्ण हाम्रो यस ठाउँमा यसको आफ्नो छुट्टै महत्त्व र विविधता बोकेको छ। त्यो सामरिक दृष्टिकोणले, व्यापारिक दृष्टिकोणले अथवा धार्मिक मौलिक दृष्टिकोणले पनि यो ठाउँको आफ्नै महत्त्व र रहेको छ। यो ठाउँको अझै प्रवर्धनात्मक ढङ्गले अगाडि बढाउनुपर्छ भनेर स्थानीय युवा क्लबहरू, विशेष गरेर यो माघे सङ्क्रान्तिको अवसरमा गोसाइकुण्ड युवा क्लबले आफ्ना वरिपरिका स्थानीय सरकारहरूसँग समन्वय गरेर जुन एउटा भव्य कार्यक्रम हरेक वर्ष गर्दै आइराखेको छ, म विदुर नगरपालिका उपप्रमुखको तर्फबाट यसको लागि म धन्यवाद दिन चाहन्छु। आफ्नो कुनै पनि ठाउँ धनी हुनको लागि आफ्नो ठाउँभित्र रहेका सम्भावनाहरू, त्यसको ऐतिहासिक पक्षहरू, सांस्कृतिक महत्त्वका विषयहरू बारे जानकार हुनुपर्छ र त्यो जानकार भएर त्यसलाई चाहिँ अघि बढाउनको लागि उपयुक्त नीति, बजेट र कार्यक्रमहरू तर्जुमा गर्नुपर्ने हुन्छ। विदुर नगरपालिकाले आफ्ना यस्ता ऐतिहासिक सांस्कृतिक महत्त्व बोकेका ठाउँहरूको निरन्तर विकासको लागि, निरन्तर प्रवर्धन गर्नको लागि बजेटहरू, कार्यक्रमहरू विनियोजन गरिराखेका छौँ। हामीले गत वर्षहरूभन्दा यो वर्ष आउँदै गर्दाखेरि यहाँका बदलिएका स्वरूपहरूबाट पनि के कति विकास भएका छन्, ती सङ्घीय सरकारका आयोजनाहरूबाट अघि बढेका विकास निर्माणका कुराहरू होस्, प्रदेश सरकारबाट अगाडि बढेका विकास निर्माणका कार्यक्रमहरू होस् अथवा स्थानीय सरकारबाट अघि बढेका विकास निर्माणका कार्यक्रमहरू होस्, जसले गर्दा हाम्रो आवात जावतमा हाम्रो उपस्थिति हरेक वर्षभन्दा बाक्लिँदै जानु पनि यो ठाउँमा भइरहेका सरकारका तर्फबाट भइरहेका प्रयासहरूको एउटा सबुत हो भन्ने मलाई लाग्छ।
आधी घन्टा जोड्दै ठिक्क हुन्थ्यो, मजा आउँथ्यो।
म यो हरेक वर्ष यसलाई अझ बृहत बनाउनको लागि स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोगहरूमा हामी सधैँ सँगसँगै छौँ भन्दै किसानहरूले पनि जुन उत्साहसहित यहाँ चाहिँ गोरु जुधाइ मेलामा चाहिँ सहभागिता जनाउनु भएको छ, म उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै तपाईँ टाढा टाढाबाट अथवा नजिकको भूभागबाट आउनुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्ना क्षेत्रभित्र रहेका यी महत्त्वपूर्ण धरोहरहरू, महत्त्वपूर्ण विविधताहरूबारे नजिकबाट निहालेर अझ यसको विकासको लागि के कस्ता कार्यक्रमहरू स्थानीय सरकारले अगाडि बढाउन सक्छ, एउटा नागरिकको तर्फबाट पनि आफ्नो धारणा आओस्, स्थानीय सरकारहरूलाई भन्नुहोस् भन्दै यो ठाउँको निरन्तर विकासको लागि हामी सँगै नै रहनेछौँ भन्दै गोसाइकुण्ड युवा क्लबले म मात्र होइन, म सहित मेरा स्थानीय स्तरमा रहेका चाहिँ सम्पूर्ण सङ्घ संस्थाहरूलाई जोडेर स्थानीय सरकारहरूसँग समन्वय गर्दै हामी कार्यक्रम गर्छौँ भन्ने जुन स्पिरिट देखाउनु भएको छ, यसको लागि धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै म ओझेलमा हस्त धन्यवाद।
यो सरकारी जग्गै होइन दाइ, दुइटै थाक्यो के। भाइ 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 भाइ
थाक्यो।
भाइ जस्तो छ, भाइ भाइ ल।
अहिले चाहिँ जबरजस्ती गरेन है यसले, थाक्यो। के भयो? के भयो?